नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज मैले यहाँहरूलाई जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु स्थित नवदुर्गा भगवती माताको मन्दिरलाई मैले यसरी देखाइरहेको छु। यो भगवती माताको मन्दिरको कम्पाउन्डभित्र यहाँ विभिन्न देवी देवताहरू रहेका छन् र शिलालेखहरू पनि यहाँ रहेका छन्। नवदुर्गा भगवती माताको मन्दिरको छेउमा यसरी सुन्दर वृक्षहरू पनि यहाँ रहेका छन्। मैले यहाँहरूलाई टेकु स्थित नवदुर्गा भगवती माताको मन्दिरलाई मैले भिडियो मार्फत यसरी देखाइरहेको छु। यहाँ विशाल शिलालेखहरू पनि रहेका छन् र यस शिलालेखहरूमा भगवती माताको इतिहासहरू पनि यहाँ उल्लेख गरिएको हुन सक्छ। त्यो पनि मैले यहाँहरूलाई भिडियो मार्फत खिचेर देखाएको छु। यहाँहरूले यस विषयमा अध्ययन गर्न सक्नुहुनेछ। पुरानो यहाँ कलाकृतिले भरिएका यी आँखी झ्यालहरू पनि यहाँ रहेका छन्। अनि यहाँ भक्तजनहरू यस ठाउँमा पूजा गर्न आउँदाखेरि यहाँ भजन कीर्तन गर्ने स्थानहरू पनि यहाँ रहेका छन्। अनि यहाँ भगवानहरूको तस्बिरहरू पनि यहाँ खिचाइएर यो भित्तामा यसरी सजाइएको छ। भगवान हनुमानको चित्र पनि यसरी भित्तामा खिचाइएर सजाइएर राखिएको छ। यहाँ शिव भगवानको तस्बिर पनि यहाँ रहेको छ भित्तामा। त्यसैगरी यहाँ भजन कीर्तन लगायत पानी पर्दाखेरि, घाम लाग्दाखेरि ओत लाग्ने ठाउँहरू पनि यहाँ रहेको छ। र यहाँ भगवती माताको लागि धुपबाती बालिसकेपछि यहाँ बाहिर यसरी दियो बाती राख्ने ठाउँ पनि यहाँ रहेको छ। त्यसैगरी यहाँ भगवती माताको मन्दिरको ढोकाको गेटैमा यहाँ विभिन्न देवी देवताहरूको मूर्ति यहाँ रहेको छ। घन्टी। त्यस्तै भगवती माताको मन्दिरको ठक्क अगाडि यो अत्यन्तै पुरानो शैलीमा खनिएको इनार पनि यहाँ हामी देख्न सक्छौँ। यस इनारभित्र पनि यसरी पानी रहेको छ। र यस भगवती माताको मन्दिर प्रवेश गर्ने गेटभन्दा केही अगाडि एउटा सिंह पनि यहाँ रहेको छ। मैले भगवती माताको मन्दिरलाई यहाँहरू समक्ष भिडियो मार्फत यसरी देखाइरहेको छु। यो मन्दिरभित्र आउने ढोका, यहाँ दुईटा ढोका रहेको छ। एउटा यो ढोका रहेको छ भने अर्को यतापट्टि रहेको छ। अनि यस मन्दिरको छेउछाउमा यी सुन्दर फुलहरू यसरी फुलिरहेका छन्। अनि यहाँ अत्यन्तै सुन्दर कलात्मक रूपले बनाइएको यो काठको थाममा एउटा लामो काठ पनि यहाँ रहेको छ। र मैले आज जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 12 स्थित टेकुमा रहेको यो भगवती माताको मन्दिरलाई मैले यहाँहरू समक्ष देखाइरहेको छु। र यस्तै यस्तै मठ मन्दिरहरू, शक्तिपीठहरूलाई मैले यस Temple in Nepal YouTube channel मार्फत विभिन्न स्थानमा रहेका शक्तिपीठहरू, मठ मन्दिरहरूलाई मैले भिडियो मार्फत यहाँहरू समक्ष यसरी देखाउँदै लैजानेछु। यहाँहरूले यस भिडियोलाई हेरेर देवी देवताहरूको र मठ मन्दिरहरूको बारेमा जानकारी लिनुहोला र यस टेम्पल इन नेपाल युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।